19 जना प्रतिवादी, त्यसभन्दा अगाडि नै 19 जना प्रतिवादी हुनुहुन्थ्यो। अस्ति चाहिँ थप दाबी हो, थप कसुर र थप के के संलग्नतादेखि लिएर कसुर के हो र थप सजाय के हो भन्ने कुराहरू
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अस्ति प्रष्टसँग गरेर अस्ति लगेको हो। अहिलेकोमा चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो, सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। गीतेन्द्र बाबु राईको अस्ति नै गयो होइन, रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याई र रवि लामिछानेको। यो चाहिँ सम्पत्ति शुद्धिकरण के अरे सम्पत्ति शुद्धिकरणमा मात्रै है। यो चाहिँ 27,89,44,705 रुपियाँ छ। 74,34,71,055 रुपियाँ 52 पैसा छ छविलाल जोशीको। त्यो पछि सङ्गठित अपराधको एउटा छ, अनि त्यो पछि चाहिँ फेरि एकीकृत कसुरको फरक हुन्छ, अनि त्यो पछि राष्ट्र ब्याङ्कसँग रिलेटेड पनि छ। त्यो भएको भएर सबै अभियोग पत्रमा चाहिँ प्रष्टसँग लेखिएको छ।